नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई रिना भिडियोमा हैन। आज चाहिँ म यो थुक्पा साथीहरू, यो थुक्पा है, स्पाइसी थुक्पा, अनि यो चाहिँ गिलो चटपटे, साथमा चाहिँ हरियो खुर्सानी र कागती छ है। अनि यसमा अलिकति प्याज पनि छ, साथमा चिसो पानी छ। ल त साथीहरू, मेरो प्यारा प्यारा भाइ बहिनीहरू, रिना दिदीको मुकबाङ भिडियो हेरेर अलि धेरै सब्सक्राइब र लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म नि अब खाना खान गएँ है। थुक्पा चाहिँ म धेरै भयो नखाएको, आज चाहिँ शनिबार खाम खाम भनेर हो है। ल खाएँ है त साथीहरू। होला। एकदम मिठो भएको छ छोरो। म चाहिँ गेडागुडीको रसमा बनाएको है। कागती फ्रिजमा राख्दा राख्दा कस्तो मिठो भयो कि। हावाले कहाँ पुऱ्याइदियो। हाम्रोतिर त कम्ता त हावा आएन रहेछ, यो चाहिँ घरै उडाउने, यो चाहिँ आफ्नो टेस्ट अनुसार है। प्याज चाहिँ कहिले डल्ले खोर्सानी आउँछ जस्तो भयो। खाना पाइन्छ नि। कस्तो कुकुरे छ कि।
गिलोको पालो के, गिलो चटपटेको। मिठो छ साथीहरू, यम्मी। घरमै बनाएको छु, पहिलोपटक हो गिलो है। कस्तो रसै सुकेछ क्या। पिरोले चाहिँ पानी तिर्खा लाग्यो। अब चाहिँ यो चाहिँ पापडी चाट जस्तो है, चटपटे चाहिँ। थुक्पा मिठो। पिरोले आँसु नै आयो। टमाटरको। खटखटै पसिना आयो।
ल त साथीहरू, मैले थुक्पा चाहिँ एकदम मिठो थियो होइन, सर्लक्कै खाइसकेँ साथीहरू। यो चाहिँ मैले खान सकिनँ, आधा खाएँ होइन, अलिकति रह्यो, पिरोले नै होला। यति भन्दै हजुरहरूसँग कस्तो लाग्छ रिना दिदीको भिडियो कमेन्ट गर्नुहोला। मैले चाहिँ खाइसकेँ, एकदम वाउ थियो थुक्पा चाहिँ। कागतीको रस हालेर खाँदा त आमामा त्यो सुपमा भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ।